हुनेछ यो 3 नम्बर वडामा। यो 3 नम्बर वडामा मात्र होइन, परशुराम नगरपालिकाका सबै वडाहरूमा यो अभियान, यो पार्टी प्रवेश गर्ने अभियान नेकपा एमालेलाई पछ्याउने गरी, नेकपा एमालेलाई अझ सशक्त बनाउने गरी, एमालेलाई बलियो बनाउने गरी आउने सबै निर्वाचनहरूमा एमालेको उम्मेद्वारलाई विजय गराउने गरी यो नगरपालिकामा समृद्धि ल्याउने र विकास निर्माणको अभियानलाई निरन्तर अगाडि बढाउने गरी यो क्रम अझै जारी रहनेछ। यो परशुराम नगरपालिकामा मात्र होइन, अरू जिल्लाका धेरै पालिकाहरूमा, धेरै वडाहरूमा मलाई हिजो मात्रै खबर आएको छ, गनेपधुरा गाउँपालिकामा माओवादी विघटन हुँदैछ। गनेपधुरा गाउँपालिकामा, त्यसै गरी अरू पालिकाका विभिन्न वडाहरूमा पनि। अब हामी यो अभियानका रूपमा हामी अगाडि बढेका छौँ। यो अभियान आज होइन, धेरै अघिबाट सुरु भइसकेको छ, धेरै दिन अघिबाट, धेरै महिना अघिबाट सुरु भइसकेको छ। तसर्थ म यस अवसरमा यो पार्टीमा प्रवेश गर्ने, यो पार्टीलाई आत्मसात गर्ने, जनताको बहुदलीय जनवादलाई आत्मसात गर्ने, यो मुलुकको समृद्धि, यो मुलुकको विकास नेकपा एमालेका नेतृत्वबाट मात्रै, नेकपा एमाले पार्टीबाट मात्रै हुन सक्छ। यो माटोको संरक्षण, यो मुलुकको सीमाको संरक्षण यो पार्टीबाट मात्रै सम्भव हुन्छ भन्ने जुन एउटा निष्कर्ष बनाएर आज हजारौं हजार नेताहरू, कार्यकर्ताहरू यो पार्टीमा प्रवेश गरिरहनु भएको छ। यस अवसरमा आज हाम्रो 3 नम्बर वडामा पनि केही दिन अघिदेखिको प्रयास, हाम्रो छलफल, हाम्रो सरसल्लाहहरू, त्यस बमोजिम आज हामीले यो कार्यक्रममा हामीले साथीहरूलाई स्वागत गरेका छौँ। उहाँहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु, धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूको सामाजिक राजनीतिक जीवन सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, बडा एउटा चाखलाग्दो विषय म तपाईँहरूलाई सुनाउन चाहन्छु। रामसिंह थलाल मात्र होइन, मैले अघि पनि भने, यो गाउँको, यो वडाको, यो क्षेत्रको एउटा सशक्त जुझारु युवा हुनुहुन्छ। लोकप्रिय जनताले मन पराएको, यहाँको साथीभाइ सबै इष्टमित्र साथीहरूले रुचाएको व्यक्तित्व हुनुहुन्छ उहाँ। विकासका कामहरूप्रति प्रतिबद्ध रातो दिन लागिरहने मान्छे रामसिंह थलाल। उहाँको परिचय रामसिंह थलाल मात्रै भनेर लोपा बस्ने रामसिंह थलाल, 3 नम्बर वडाको रामसिंह थलाल भनेर मात्रै पुग्दैन, उहाँलाई धेरै विशेषणहरूले पछ्याएको छ। त्यस्तो युवा, त्यस्तो नेतृत्व हुनुहुन्छ। मैले चाख लाग्दो विषय के जोड्न खोजेको भने, आज यो कार्तिक महिनाको 7 गते, यो सातौं महिना वर्षको, यो वर्षको सातौं महिना र आज 7 गते, यो 7 गतेलाई म कहाँ जोड्छु भने रामसिंह थलालजीलाई त्योभन्दा पहिला मलाई ख्याल छैन, धेरै कुरा पनि भएन जस्तो लाग्छ। उहाँ भर्खर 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 यो सामाजिक काममा लागिराख्नु भएको थियो। 64 सालको चैतको 7 गते म यही शीर्षको बाटो भएर त्यति बेला संविधान सभाको निर्वाचनको समानुपातिक सूचीको त्यो सूचीमा, त्यो लिस्टमा मेरो पनि नाम थियो। हामीलाई त त्यति बेला धेरै जानकारी थिएन, समानुपातिकको उम्मेदवार भन्थे मलाई, प्रत्यक्ष उम्मेदवार त्यति बेला हाम्रो विक्रम शाही हुनुहुन्थ्यो। अनि समानुपातिक उम्मेदवार म, समानुपातिक उम्मेदवार ज्ञानु गैरे। अनि त्यो प्रचार प्रसारको सिलसिलामा म थुप्रै साथीहरूलाई यहाँ देखि पनि राखेको छु। अनि त्यो साँझभरि पनि हाम्रा राजनीतिक गफ नै भए, भोलि बिहान पख पनि त्यसै गरी हाम्रा कुराकानी छलफलहरू भए।
र उहाँलाई पार्टी सदस्य बनाउनका लागि त्यो प्रयत्न थियो। र मैले बिहान अब रूपालका लागि प्रस्थान गर्नुभन्दा अगाडि उहाँलाई हामीले मजाले पुरी पकाएर खानपिन गरेर हामीलाई पठाउनु भयो। पठाउनुभन्दा अगाडि म तपाईँलाई टीका लगाएर जान्छु भनेर पार्टी प्रवेश पत्र हो या त्यो साधारण सदस्यता के थियो, मैले उहाँलाई त्यो कटाएर उहाँलाई प्रदान गरेर उहाँलाई टीका लगाएर म रूपालतिर हिँडेको थिएँ। अब त्यति बेला सम्पर्क हुन सकेन। चौड पुगेपछि तपाईँ त अपहरणमा हुनुहुन्छ भन्ने हङ्गामा चाहिँ सदरमुकामतिर साथीहरूले त्यसो खालको चाहिँ कुरा पनि सुनाउनु भयो। जे होस्, मैले यो स्मरण गर्न खोजेको कुरा के हो भने आज हामी सबै खुसी छौँ। कोही मान्छे, कोही व्यक्ति, कोही राजनीतिक कर्मी कुबाटोमा लागेर, कुदिशामा हिँडेर, बाटो बिराएर कसैले जीवन बर्बाद नगरोस्। आफ्नो जीवन बर्बाद मात्र होइन, समाजलाई बर्बाद नगरोस्। समाजलाई आज जुन विद्यमान हामी कतिपय ठाउँमा कतिपय मान्छेका कारणले मान्छे, सर्वसाधारण मान्छे शोषित छन्, आज पनि पीडित छन्, आज पनि थिचोमिचोमा छन्, अन्यायमा छन्। आज पनि तिनका पसिनाको कमाई कसैले लुटेर खाइरहेको छ, रगत चुसिरहेको छ। यो गणतन्त्रमा यस्तो कुरा भन्दाखेरि अप्ठ्यारो लाग्छ साथीहरू। यो त जनताको व्यवस्था हो, यो त लोकतन्त्र हो भनिराखेका छौँ हामीले, यो गणतन्त्र हो भनिराखेका छौँ हामीले। तर खेदजनक कुरा छ, यो दुर्भाग्य छ। आज साथीहरूले अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, रामसिंह थलालजीले नै धेरै कुराहरू राखिसक्नु भएको छ कि आज कुनै अमुक पार्टीका मान्छेले यहाँको समाजलाई दबाएको छ, यहाँका मान्छेहरूलाई दबाएको छ। आफ्नै पार्टीका कार्यकर्ताहरूलाई, पार्टीका सदस्यहरू, शुभेच्छुकहरू, जनतालाई यस्तो मुठीमा राखेर हिँड्न पनि दिएको छैन, चल्न पनि दिएको छैन, बोल्न पनि दिएको छैन। आजको नागरिक, आजको यो 21औं शताब्दीको नागरिक स्वतन्त्र हुन पाउँदैन। यो बहुदलीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यहाँ तपाईँ एउटा राजनीतिक पार्टी खोल्छु भनेर हिम्मत गर्न सक्नुहुन्छ शीर्षको मान्छेले, यो 3 नम्बर वडाको मान्छेले भने तपाईँ पाउनुहुन्छ। तर कुन पार्टीमा लाग्ने, कुन पार्टी राम्रो हो, कुन पार्टी मैले रोज्ने, कुन पार्टीमा लाग्ने भन्ने कुरा तपाईँ हामी सबैको आफ्नो यो नैसर्गिक अधिकारको कुरा हो, यो मौलिक हकको कुरा हो। मलाई भन्नुहुन्छ भने मलाई कसैले मलाई यो पार्टीमा लाग्नुपर्छ भनेर भनेको होइन। म आफ्नो विवेक, आफ्नो स्वविवेकले, मेरो विवेकले, मेरो ज्ञानले निष्कर्ष निकालेर यो पार्टीमा लागे हो। प्रेरणाहरू, उत्प्रेरित गर्ने कुराहरू विभिन्न माध्यमबाट हुन सक्छ। कुरा सबैका सुन्न बुद्धिगद्दी आफ्नी भन्ने एउटा भनाइ छ नि त। हो, राम्रा कुराहरू ग्रहण गर्ने, नराम्रा कुराहरू अस्वीकार गर्ने, तिनलाई किन ग्रहण गर्ने? त्यस कारणले मलाई कुनै चिन्ता थिएन, म ढुक्क थिएँ। हेर्नुहोस्, अस्ति हामीले यहीँ कार्यक्रम गऱ्यौँ, हामी गन्नीबाट फर्केर आएपछि यहीँ हामी मार्गमा बास बस्यौँ, यहाँ कार्यक्रम गऱ्यौँ। अब आज पनि साथीहरू त धेरै हुनुभएको थियो यहाँ, अहिले त कम छ नि त। त्यो फोटो गएछ सार्वजनिक भएर फेसबुकमा, अनि एकजना जनप्रतिनिधिले मन्त्रीको गाउँ यति हुन् त मान्छे भनेर चाहिँ हालेछन्। कसले के भन्यो, कसले के भन्यो, यो बिचमा यो अवधिमा यतिका धेरै वर्षसम्म मैले यसलाई कुनै आपत्ति ठानिनँ, कुनै अप्ठ्यारो लागेन, किनभने हामी सही मान्छेहरू सही ठाउँमा एक दिन अवश्य हुन्छौँ। त्यो ढिलो हुन सक्छ, समय लाग्न सक्छ, तर यो आजको दिनले यो साबित गरेको छ। आज हामी सबै खुसी छौँ। हामी सबैमा पनि म अझ यति खुसी छु, म धेरै अत्यन्त हर्षित छु।
किन भन्दा मैले रामसिंह खलालजीलाई 64 सालको त्यो 7 गतेको दिन जुन टीका लगाएको थिएँ, मैले पार्टी प्रवेश गराएको थिएँ उहाँकै निवासमा, आज फेरि यो बीचको अवधिमा एउटा कम्युनिस्ट पार्टीमा एउटा घटकमा उहाँले काम गर्नुभयो। अब त्यो बेठिक लागेको छ उहाँलाई, उहाँसहितका धेरै साथीहरूलाई बेठिक लाग्यो। उहाँहरूलाई मात्र होइन, मैले भने यो देशभरिमा अब माओवादी केन्द्र नामको पार्टी बेठिक लाग्ने धेरै मान्छेहरूलाई बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि, के अरे अर्थमन्त्री हुँदाखेरि पहिलोपटक उनका आर्थिक सल्लाहकार भएका पूर्व अर्थ सचिव रामेश्वर खनालले के भन्नुभयो भने यो माओवादी सकिने कहिले होला कसैलाई थाहा छ? यो त धेरै नाटक भइहाल्यो, यो त धेरै नाटक भइहाल्यो, यो त अलि लामै नाटक भयो, यो कहिले सकिएला? मान्छेले दिन यसरी गरिराखेका छन्। हामीलाई पनि दुःख लागेको छ। के दुःख लागेको छ भने साथीहरूले समय खेर फालिराख्नु भएको छ, मेहनत खेर फालिराख्नु भएको छ, इमान्दार मान्छेहरू त्यहाँ पिल्सिएका छन्, थिचोमिचोमा छन्, हप्काई दप्काइमा छन्। त्यसको नेतृत्व गर्ने मान्छे कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने चरित्रका मान्छे हुनुहुन्न, गैर कम्युनिस्टका मान्छेले गर्ने चरित्र व्यवहार हामीले देखिरहेका हो। त्यही कारणले यो समूह सकिँदै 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 खिँदै गइरहेका छ। कमरेडहरू, त्यसैले हामी यो परशुराम नगरपालिकामा यो पार्टीलाई नेकपा एमालेलाई सशक्त ढङ्गले अगाडि बढाउँछौँ। तेस्रो कुरा, यो पार्टी नेकपाको विरासत बोकेको पार्टी हो है। नेकपा एमाले यो पहिलाको नेकपा एमाले होइन, 75 जेठ 3 भन्दा अगाडिको यो पार्टी त्यो नेकपा एमाले होइन। यो नेकपा हुँदै अगाडि बढेको सर्वोच्च अदालतले यो कानुनी हिसाबले, संवैधानिक हिसाबले अथवा सर्वोच्च अदालतको एउटा प्राविधिक कानुनी फैसलाका कारणले हामी अहिले केही मान्छे यता केही मान्छे उता जस्तो देखिए पनि यो पार्टी नेकपाको निरन्तरता सहितको यो एकताबद्ध बनाएर अघि बढ्ने पार्टीको रूपमा आजको नेकपा एमाले हो। किन भन्नुहुन्छ भने म तपाईँलाई प्रश्न प्रश्न भनिदिन्छु कि माधव नेपाल र प्रचण्डहरू सँगसँगै हुनुहुन्थ्यो। जतिखेर नेकपामा विवाद थियो, त्यो विवाद हुँदा हामी अलग अलग भइसकेपछि, दायाँ र बायाँ भइसकेपछि प्रचण्डहरू र माधव नेपालहरू सँगसँगै किन जान सकेनन्? सर्वोच्च अदालतको फैसला बमोजिम प्रचण्डले आफ्नो झुन्ड लगेर गए। माधव नेपाल किन त्यसका पछाडि जानु भएन? माधव नेपालले यता एमाले छोडेर अर्को चाहिँ एउटा अध्यादेशलाई आमा मानेर अध्यादेशलाई सर्वोच्च अदालतको निर्देशन, सरकारको निर्देशन, सरकारले ल्याएको यी सबै अध्यादेशका आधारमा पार्टी बनाउनु भयो र अलग जानु। तर यो नेकपा एमाले, आजको नेकपा एमाले केपी शर्मा ओलीले नेतृत्व गरेको यो पार्टीले त्यो जुन एकताका बखत नेकपा एमाले अथवा नेकपाको संस्थापन पक्ष, संस्थापन मूल नेतृत्व केपी शर्मा ओली हो भनेर लाग्नुभएको तत्कालीन माओवादीका नेताहरू बादल सहितका रामबहादुर थापा, अघि सभाजीले भन्नुभयो रामबहादुर थापा, बादल, टोपबहादुर रायमाझी लगायतका थुप्रै जो सरकारमा पनि हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो सांसद पद, प्रतिनिधि सभाको सदस्य पद त्याग्नुभयो, तर यो मूल नेतृत्वलाई छोड्नु भएन। त्यस कारणले हामी संस्थापन हो भनेर हामीले उति बेलैबाट हामीले भनेका हौँ। र त्यो पार्टी अहिले यो नेकपाको एउटा निरन्तरता, यो नेकपाको विरासत बोकेर हिँडेको पार्टी हो। र हामी अब एकताको महाधिवेशन बनाउँदैछौँ, एकताको महाधिवेशन गर्दैछौँ। हामीले भर्खरै अस्ति 15 र 17 को बिचमा विधान महाधिवेशन सम्पन्न गरेका छौँ, राजनीतिक प्रतिवेदन हामीले पास गरेका छौँ, विधान हामीले पास गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव त्यो हामीले पास गरेका छौँ। अब हामी केवल केन्द्रीय कमिटी र त्यसको नेतृत्व छनौटका लागि चयन गर्नका निम्ति मङ्सिरको 10 देखि 12 गतेसम्म चितवनमा राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यसैले हामीले यो अस्तिको धेरै पहिलाको नेकपा एमाले, त्यति बेलाको माधव नेपालले बनाएको लुरे एमाले, त्यस्तो एमाले होइन, त्यस्तो कमजोर एमाले होइन। अहिले हामी अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, इमान्दार मान्छेहरू, लगनशील मान्छेहरू, मेहनती मान्छेहरू, यो देशलाई माया गर्ने, यो जनतालाई माया गर्ने, यो माटोलाई माया गर्ने, आफ्नो भूगोललाई माया गर्ने, यो सीमालाई माया गर्ने, त्यस्ता मान्छेहरूको यो जमात बन्नुपर्छ, पार्टी बन्नुपर्छ भनेर भन्नुभएको छ। हो, त्यस्ता मान्छेहरूको पार्टी हो, त्यस्ता मान्छेहरूलाई हामी स्वागत गर्छौँ। त्यसैले कमरेडहरू, यसमा कहीँ कतै अलमल कसैले पनि नगर्दा हुन्छ। दोस्रो अर्को कुरा, चौथो कुरा, अहिले बाढी पहिरो विपद आएको छ, प्राकृतिक विपद आइलागेको छ सुदूरपश्चिम प्रदेशमा पनि, देशका अरू भागमा पनि। त्यस कारणले हाम्रो 6 गते र 9 गते गरिने भनिएको वडा अधिवेशन र पालिका अधिवेशन सरेको छ। अब वडा अधिवेशन 12 गते, पालिका अधिवेशन 15 गते गर्ने निर्णय भएको छ। त्यो अनुसारको सूचना हामीले सबै ठाउँमा गरिसकेका छौँ। यद्यपि जहाँ तयारी हुन्छ, जहाँ सबै तयारी पुगेको छ, त्यहाँ साथीहरूले गर्नु पनि भएको छ। हाम्रो जिल्लाको पनि भागेश्वर गाउँपालिकाको 4 नम्बर वडामा हिजो अधिवेशन सम्पन्न भएको छ। किनभने त्यो पार्टी केन्द्रले तोकेको मितिमा हिजो हाम्रो पनि यो जिल्लाबाट एउटा चाहिँ सुरुवात भएको छ, अरू जिल्लाहरूमा पनि भएको छ। त्यसैले अब हामी यो 3 नम्बर वडामा पनि हामी 12 गते वडा अधिवेशन गर्छौँ, भव्यताका साथ सम्पन्न गर्छौँ। अझ योभन्दा धेरै मान्छेहरू, धेरै साथीहरूलाई बोलाएर हामी यो पार्टीलाई यहाँ एउटा मजबुत पार्टीको रूपमा बनाउन चाहन्छौँ। हाम्रो यो लक्ष्य छ। र पाँचौँ कुरा, यो जुन परमादेशी सरकार हामीले भनेर भन्छौँ, यो परमादेशी सरकारले जनतालाई निराशा बाँड्ने बाहेक यो केही गर्नेवाला छैन, निराशा बनाउने बाहेक केही पनि छैन। किनभने यसले विकासका निर्माणका कामहरूलाई स्थगित गरेको छ, योजनाहरू खारेज गरेको छ, बजेटहरू खारेज गरेको छ। अनि मैले सुन्न पाएँ अहिले यहाँ साथीहरूले भन्नुभयो, यो परशुराम धाम जाने सडक, कालोपत्रे सडकको योजना कसले कसले के के भनेछन्। शेरबहादुर देउवा हाम्रो जिल्लाको प्रतिनिधि, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले आफ्नो गाउँ जाने सडक भातकाँडा रोखला हुँदै बडाल भएर रेल भएर डोटी जोड्ने सडक त त्यो रणनीतिक सडकको देशभरिका सबै 165वटा सडकहरूको शिलान्यास गर्दाखेरि केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो। त्यो सडक त उहाँले खारेज गर्नुभएको छ। डडेलधुराको अमरगढी नगरपालिकाको स्मार्ट सिटीको योजना खारेज गर्नुभएको छ। त्यो डगलेदेखि लिएर तल सल्लाघारीको त्यो चक्रपथ सडक खारेज गर्नुभएको छ। यति तमाम सडकहरू, यति तमाम आयोजनाहरू खारेज गर्नुभएको छ कि अब हामी मान्थ्यौँ त्योभन्दा राम्रो योजना, त्यसको सट्टामा अर्को राम्रो योजना ल्याएको भए welcome, हामीले विरोध गर्ने कुरै छैन। हामी रचनात्मक सहयोग गर्छौँ, हामी अहिले पनि रचनात्मक सहयोग गर्ने गरी हामी हिँडेका छौँ, लागेका छौँ। तर न सुदूरपश्चिम प्रदेश सरकार अहिलेका बाढी पीडित नागरिकहरूलाई तत्काल राहत दिने कुरामा अगाडि बढ्न सकेको छ, न विकासका कामहरूलाई अगाडि बढाउन सकेको स्थिति छ। अहिले पनि कति ठाउँहरूमा डुबान छ, धान त्यो डुबानमा परेको छ, धानका कुन्योहरू बगाएको छ, घरहरू बगाएको छ, नागरिकहरूका जनताका सम्पत्तिहरू जायजेथा बगाएको छ। त्यसको तत्काल विवरणहरू सङ्कलन गर्ने र तत्काल त्यो ठाउँमा राहत र सहयोग गर्ने कुरा, क्षतिपूर्ति दिने कुरा र विस्थापित मान्छेहरूलाई, विस्थापित परिवारहरूलाई पुनर्स्थापनको एउटा कार्यक्रम घोषणा गर्ने कुरा आजका दिनसम्म न यो प्रदेश सुदूरपश्चिम प्रदेशको त्रिलोचनको सरकारले गर्न सकेको छ, न परमादेशी सरकार, सङ्घीय सरकार, नेपाल सरकारले गर्न सकेको छ। उल्टो अस्ति यो भ्रमणमा आउनुभयो प्रधानमन्त्री, तल थाक्नु भयो कि के भयो, दिक्क लाग्यो कि वाक्क लाग्यो कि के भयो, सुन्दा सुन्दा दोधरा चाँदनीमा पुग्दाखेरि हामीले सुन्यौँ, प्रधानमन्त्रीज्यू तपाईँको कुरा सुन्न सुनिएन, अलिक जोरले बोलिदिनु पर्यो भन्दाखेरि त ए भाइ ए भाइ तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर भन्नु। अहिले हाँसोको विषय बनाएको छ। अहिले सोसल मिडियामा तपाईँ जति पनि छ्यापछ्याप्ती देख्न सक्नुहुन्छ। यो परमादेशी सरकारले अहिले जनगणना हुँदैछ, हेर्नुहोस् अहिले हाम्रो 12औं जनगणना हुँदैछ, मलाई लाग्छ 12औं नै होला। हाम्रो नक्सामा यो संसदले, नेपालको प्रतिनिधि सभाले पास गरेको लिपुलेक, लिम्बिया झोरा र कालापानीलाई नेपालको नक्सामा पारिसकेको त्यो क्षेत्रको जनगणना गर्न सक्छ। हामी जोरदार ढङ्गले भन्छौँ त्यहाँको जनगणना गरिनुपर्छ। यो जनगणनामा त्यो जनतालाई समावेश गरिनुपर्छ। जसरी हाम्रो भूमि बढेको छ, हाम्रो मुलुकको क्षेत्रफल बढेको छ, त्यसरी हाम्रो जनसङ्ख्या पनि बढेको छ। त्यो जनसङ्ख्याको गणना गरियोस्, त्यो जनताको जनगणना गरियोस्। त्यहाँका यो हामीले नेपाली जनताले यो अत्यन्त जोरदार ढङ्गले उठाएको कुरा छ, नेकपा एमाले जोरदार ढङ्गले उठाएको कुरा छ। त्यसकारण यो तत्काल बाढी पहिरो यसरी होइन। आज नेकपा एमालेको कार्यक्रम छ भनेर यहाँका सानसाना भाइ बहिनीहरू, अहिले यो वडाका सदस्यजीहरू, जनप्रतिनिधि साथीहरू, वडा अध्यक्ष बाहेक एमालेमा प्रवेश गर्छन् भनेर अनि वडा सदस्यका रोहबरमा प्रहरी मुचुल्का बनाउने भनेर प्रहरीसँग चाहिँ कुरा गरेर गाउँमा पठाएर, टोल टोल बस्तीमा पठाएर अनि मान्छे रोकेर ती सदस्यजीहरूलाई पनि यहाँ आउनबाट रोकेर कति दिन रोक्नुहुन्छ साथीहरू? धेरै धेरै गर्नुभयो, धेरै गर्नुभयो। जति जति गर्नुहुन्छ, जति धेरै गर्नुहुन्छ त्यति त्यति ती फुत्किन्छन्। हेर्नुहोस्, कुनै हालतमा त्यहाँ बस्नेवाला छ। जति रोक्नुहुन्छ। अब तपाईँका तस्बिर बाँड्नुहोस् घर घरमा, तस्बिर बाँडेर तर्सेर रोकिन्छन् कि भन्ने लाग्ला, त्यसो गर्दा पनि रोकिँदैन। त्यसैले आज कमरेड रामसिंह खलाल यो एकताको अभियानमा जोडिनु भएको छ, यो पार्टीमा जोडिनु भएको छ। अघि उहाँले आफैले भन्नुभयो, म उहाँलाई पहिलेदेखि नै, उहाँ धेरैचोटि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो। जिल्ला विकासमा जति बेला संयन्त्रबाट जिल्ला विकासका योजनाहरू छानिन्थे, बजेट विनियोजन हुन्थ्यो, त्यो बेलादेखि मैले यो सङ्घीय संरचना आइसकेपछि, सङ्घीय व्यवस्था आइसकेपछि, प्रदेश सरकारको एउटा भौतिक पूर्वाधार विकास मन्त्रालयको एउटा जिम्मेवारी पाइसकेपछि त्यो बेलासम्म मैले यो वडालाई अथवा यो वडाको विकासका लागि पहल गर्ने रामसिंह खलाल कमरेडलाई मैले निरन्तर सहयोग गर्दै आएको। उहाँ माओवादीमा अहिले पछिल्लो पटक, हिजो त हामी 30-25 महिना हामी सँगसँगै भयौँ नेकपा हुँदाखेरि, त्योभन्दा अघि पनि मेरो सद्भावै थियो, त्यस पछाडि पनि सहयोग नै गरियो र अहिले पछिल्लो पटक पनि उहाँलाई मद्दत नै गरिएको थियो, सहयोग नै गरिएको थियो। यहाँका जति पनि भवन देखिन्छन् तपाईँ विचार गर्नुहोला, उहाँकै कार्यकालमा बनेका यहाँको घेरबार, यहाँको शौचालय आदि इत्यादि धेरै कामहरू यहाँका अहिले उहाँले तटबन्धको कुरा गरिसक्नु भएको छ। तटबन्धका योजनाहरू, यहाँका खानेपानीका योजनाहरू, उहाँ वडा कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। यो गाउँको कहाँ कुन ठाउँमा के समस्या छ भन्ने कुरा उहाँलाई जानकारी थियो। उहाँले सिफारिस गरेका कामहरू हुन्। मार्गमा सडक बनेको छ, त्यसलाई माथि जोड्नुपर्ने कुरा छ, त्यो बाँकी छ। तर भयो के भन्नुहुन्छ भने यतिका योजनाहरू, करोडौँका योजनाहरू आउँदा उहाँलाई पनि थिचोमिचो गरियो, अर्कालाई पनि थिचोमिचो गरियो, काममा बदमासी गरियो, गुणस्तरहीन काम गरियो, उपभोक्ता समितिहरू बनाइयो, तिनलाई ढाँटियो, तिनलाई ठगे। यहाँ मगाइलमा सिँचाइको योजनाको कुरा गर्नुहुन्छ भने मलाई बडो उद्वेग लाग्छ। त्यो उपभोक्ता समितिको अध्यक्षजीले अहिलेसम्म हामीलाई केही जानकारी छैन हजुर, हिसाब किताब अब दिन्छु तब दिन्छु भन्दै 3-4 महिना झुलाइयो। अब त आर्थिक वर्ष पनि सकियो, अब तपाईँ माथि जानुहोस्, सिँचाइमा जानुहोस्, सिँचाइको कार्यालयमा सोध्नुहोस्, मसँग के मतलब, मसँग तपाईँको के लिनु दिनु छ भनेर यस्तो खालको भनेर चाहिँ हामीलाई त हजुर यस्तो के भन्ने के नभन्ने चाहिँ पारेको छ भनेर। तर उहाँ पनि राजनीति गर्ने भनेर हिँड्नुभएको छ, एउटा पार्टीको क्याडर भएर नेता भएर हिँड्न खोज्नु भएको छ। तर हामी एकदम सदा सहायता राख्छौँ, तर यसरी हुँदैन। यसरी पार्टी सञ्चालन गर्ने, पार्टी परिचालन गर्ने अथवा विकास निर्माणका कामहरूमा यसरी डिस्टर्ब गर्ने अथवा अनियमित गर्ने अथवा गुणस्तरहीन काम गर्ने, यस्तो काम जनतालाई सह्य हुँदैन, हामी कसैलाई पनि सह्य हुँदैन। यसको परिणाम, यसको प्रतिफल अब पाउने क्रम जारी भयो भन्नुहोस्। अब यो क्रम जारी भयो, उहाँले त्यसको प्रतिफल पाउनुहुन्छ। हामी कसैले पनि हडबडाउनु पर्ने, कसैले पनि त्रसित हुनुपर्ने, कसैले पनि डराउनु पर्ने। अब यो जमानामा कोही कसैको दास बन्न सक्दैन, कोही कसैको त्यो बाँधेर बाँधिने खालको यो समय होइन, यो युग होइन साथीहरू। त्यस कारणले हामीले सबै साथीहरूलाई, सबै समुदायलाई हामीले सम्मान ढङ्गले व्यवहार गरेका छौँ, व्यवहार गर्न चाहन्छौँ। तपाईँको सामनेमा अहिले आजको यो कार्यक्रममा हाम्रो राष्ट्रिय सभाको सदस्य, मान्य सदस्य चक्रप्रसाद स्नेही प्रमुख अतिथि, हिजो पनि हामीले यो पालिकामा पहिलो निर्वाचनमा हामीले यो पार्टीले उम्मेद्वार घोषणा गरेको थियो। आज त्यस पछाडि पनि उहाँ राष्ट्रिय सभा जस्तो एउटा गरिमामय संसदमा उहाँले यहाँका जनताका, यहाँका जिल्लाको, यहाँका जनताका बारेमा सङ्घीय संसदमा बोलिरहनु भएको छ। हामीले पहिला पनि पाएको हो, दलित समुदायबाट एउटा सांसद यो भित्री मधेसले पाएको, कहिल्यै हामीले सुन्न पाएन। यो विषयमा बोल्नुभयो, यो विषयमा चाहिँ यो कुरा राख्नुभयो, कहिले सुन्न पाएन। शिव पार्वती माविको एउटा चाहिँ भवन त्यो सुरुवात गरेको, त्यो डिबिसी गरेको, त्यो डिबिसी पनि माथि आजका दिनसम्म उठेको छैन। त्यसैले हामी साँचो अर्थमा हामी हेक्का एकदमै ठोकुवा गरेर हामी भन्छौँ, यो हेक्का रहोस् साथीहरूलाई। हामी जनतालाई सही कुरा भन्छौँ, सही सूचना गर्छौँ, सही ढङ्गले परिचालन गर्छौँ र साँचो ढङ्गले विकासको निर्माणमा, विकासको काममा अगाडि बढ्छौँ। हामीले त्यो गरेर देखाएका छौँ, त्यो गरेर देखाएका छौँ र ती कामहरूलाई अगाडि बढाउन सक्नु पर्यो। अब अहिलेका सरकारमा बसेका मान्छेहरू, अहिले सरकारमा बसेका मान्छेहरू कमिसन, चोरी चकारी, बदमासी, अब यस्तै यस्तै काममा लागे। यो भन्न कुनै समस्या छैन, किनभने भर्खरै सुन्नमा आएको छ 50-50 लाख बजेट विनियोजन गरेर पार्टीका कार्यालय खोल्ने रे, पार्टीको चाहिँ व्यवस्थापन गर्ने रे, कुर्सी टेबल किन्ने रे। यस्ता काममा जनताको पैसा, राष्ट्रको ढुकुटीको पैसा त्यसरी चाहिँ प्रयोग हुँदैछ भन्ने कुरा अहिले मिडियामा छ्यापछ्याप्ती आयो। यस्तो बेइमानी गर्ने, यस्तो बदमासी र फट्याइ गर्ने ले जनताको सेवा गर्न, जनतालाई सुख दिन सक्छन्? जनतालाई सुख दिने कुरा, जनताको समृद्धि ल्याउने कुरा, जनताको ओठमा मुखमा हाँसो ल्याउने, अनुहारमा हाँसो ल्याउने कुरा गर्न सक्छन्? सक्दैनन्। त्यसैले हाम्रो श्रद्धेय पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट, परमादेशबाट सिंहदरबारमा आउने होइन, हामी जनताको जनादेशबाट फेरि सिंहदरबारको मूल ढोकाबाट हामी सिंहदरबारमा यो देशको, यो मुलुकको शासन गर्न आउँछौँ भनेर घोषणा गरिसक्नु भएको छ। हामीले त्यो कुरालाई पुरा गर्ने गरी, त्यो सपनालाई पुरा गर्ने गरी हामी सबै लाग्नुपर्छ कमरेडहरू। यो सङ्केतले बताएको छ, भनेको छ, यो 3 नम्बर वडामा अब नेकपा एमाले सशक्त ढङ्गले अगाडि बढ्छ। हामी 12 गते वडा अधिवेशन गर्छौँ। वडा अधिवेशनबाट अबको 2 वर्षका लागि हामीले एउटा सशक्त, एउटा सक्षम, एउटा योग्य नेतृत्व हामी चयन गर्छौँ, कमिटी चयन गर्छौँ। यसका लागि सबै साथीहरू तयार रहनका निम्ति म आग्रह गर्छु।